जय श्री हरि। अबको केही दिनमै ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण लाग्न गइराखेका छन्। कति गते लाग्दैछन्, कति बजे लाग्दैछन् र कुन कुन देशमा लाग्दैछन् त्यसको स्पष्ट जानकारी गराउँदै यो समयमा हामीले के के कर्म गर्न हुन्छ र के के कर्म गर्न हुँदैन। यसैगरी आएर चार राशि हुनुभएका महानुभावहरूलाई यो चन्द्रग्रहणले असाध्यै शुभ फल प्रदान गरेको छ भने आठ राशिका लागि असाध्यै अलिकति सावधान हुनुपर्नेछ। यस्तो अवस्थामा उहाँहरूले के कस्ता कर्महरू गर्न सक्नुहुनेछ र कसरी शान्तिको उपाय अगाडि लान सक्नुहुनेछ, गर्भवतीले के कस्ता कुराहरूमा ख्याल गर्नुपर्नेछ, नसक्ने जनहरू कसरी अगाडि बढ्नुपर्दछ र यो समयमा हाम्रा समस्त कर्महरूलाई व्रत उपासनादेखि लिएर होली पूर्णिमा जस्ता कर्महरूलाई कसरी अगाडि लान सकिन्छ, गर्न हुन्छ कि हुँदैन आदि धेरै धेरै सम्पूर्ण प्रश्नहरूको उत्तर लिएर यस वर्ष पनि र यो समयमा पनि म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यो चन्द्रग्रहणले हुन सक्ने क्षतिबाट हामीलाई भगवानले रक्षा गर्नुहोस् र सर्वत्र जनको र विश्वका जनहरूको कल्याण होस्, यही भगवानसँग प्रार्थना गर्दै हजुरहरूलाई म धर्मराज अर्याल स्वागत गर्न चाहन्छु। सर्वप्रथम चन्द्रग्रहणको तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2082 साल फाल्गुनको 19 गते मङ्गलबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2026 मार्च 3 तारिकको दिनमा हामीलाई फाल्गुन पूर्णिमा जस्तो पावन दिन प्राप्त भएको छ। तराई क्षेत्रमा होलीको महाउत्सव चलिरहेको अवस्था हुनेछ। त्यस दिनका दिनमा हामीलाई चाहिँ चन्द्रग्रहण प्राप्त भएको छ। धार्मिक दृष्टिकोण अनुसार, हाम्रा शास्त्र अनुसार जति बेला पूर्णिमा तिथिका दिनमा राहुले चन्द्रमालाई निगल्नेछन् त्यो अवस्था भनेको चन्द्रग्रहण लागेको अवस्था हो। चन्द्रमा प्रकाशहीन हुनेछन् पूर्णिमा तिथिको दिनमा पनि। तर विज्ञानका दृष्टिकोण अनुसार सूर्य र चन्द्रमाका बीचमा घुम्दै जाँदाखेरि एउटै समानान्तर रेखामा पृथ्वी आइपुग्दा सूर्यबाट आएको प्रकाश पूर्णिमा तिथिका दिनमा पनि चन्द्रमा समक्ष नपुगेर पूर्णिमाका दिनमा पनि चन्द्रमा चाहिँ कालो देखिनु, ढाकिएको देखिनु, रातो अवस्थामा पुग्नु, प्रकाशहीन अवस्थामा पुग्नु भनेको चन्द्रग्रहण लागेको अवस्था हो भनेर विज्ञानले भन्ने गर्दछ। यसरी चन्द्रग्रहण लाग्ने गर्दछ। अब यो चन्द्रग्रहण विश्वमा कुन कुन देशमा यस दिनका दिनमा लाग्न गइराखेको छ त भन्दा नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश, चीन, भुटान, अरबका धेरै देशहरू, दुबई, कतार लगायतका देशहरूमा पनि यो चन्द्रग्रहणलाई हामीले देख्न सक्नेछौँ। अस्ट्रेलियामा रहनुहुने महानुभावहरूले पनि, दक्षिण उत्तर अमेरिकाका मिड अमेरिकामा रहनुहुने महानुभावहरूले, क्यानाडामा रहनुहुने महानुभावहरूले, न्युजिल्यान्डमा रहनुहुने महानुभावहरूले पनि यो चन्द्रग्रहणलाई कतै ग्रस्तोदित अवस्थामा, कतै आंशिक रूपमा, कसैलाई खण्डग्रासको रूपमा यो र कतै पूर्ण चन्द्रग्रहणको रूपमा पनि देख्न सकिनेछ। गुगलको सहायताले, एआईको सहायताले आफू बसिराखेको देशमा यो चन्द्रग्रहण लाग्दैछ छैन यो कुरालाई हजुरले यकिन गर्न सक्नुहुनेछ। युरोपमा भने यो चन्द्रग्रहण देखिने छैन, यो कुरालाई ख्याल गर्नु। अब यो चन्द्रग्रहण कति बजे लाग्दैछ त भन्दाखेरि नेपालको सन्दर्भमा कुरा गर्दाखेरि ग्रस्तोदित अवस्थामा चन्द्रग्रहण प्राप्त हुनेछ। अर्थात् चन्द्र उदय हुने बेलामा ग्रहण लागेरै उदय हुनेलाई ग्रस्तोदित भन्ने गरिन्छ। त्यस कारणले गर्दा नेपालमा छोटो समय छ, तर वास्तवमा विश्वभरमा यो चन्द्रग्रहण दिउँसोको 3:34 जाँदा नेपाली समयअनुसार सुरुवात हुनेछ। नेपालमा दिउँसो 3:34 हुँदाखेरि अँध्यारो हुने देशहरूमा त्यति बेलाबाटै चन्द्रग्रहण सुरुवात हुनेछ। यसरी हजुरहरूले बुझ्नुहोला कति बजे भन्दाखेरि 7:02 यो चन्द्रग्रहणको अवधि हुनेछ। तर नेपालको सन्दर्भमा नेपाल, भारत लगायतका एसियाका देशहरूमा भने बेलुका 6:03बाट ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण हामीलाई प्राप्त भएर साँझको 7:02सम्म हामीलाई चन्द्रग्रहण प्राप्त हुन गइराखेको छ। पूर्व फाल्गुनी नक्षत्रमा र सिंह राशिमा यो चन्द्रग्रहण लाग्न जानेछ। अब चन्द्रग्रहण लागेको बेलामा के के कर्म गर्न हुन्छ, के के कर्म गर्न हुँदैन, म हजुरलाई स्पष्ट जानकारी गराउँछु। ठ्याक्कै ग्रहण लागेको बेला के नगर्ने र सुतककालमा के नगर्ने हो। सुतककाल भन्ने बित्तिकै बार्नुपर्ने कुरा सुरुवात हुने समय। चन्द्रग्रहणको सुतककाल ठ्याक्कै 9 घन्टा अगाडिबाट सुरुवात हुने गर्दछ। नेपालको सन्दर्भमा बेलुका 6:03बाट चन्द्रग्रहण सुरुवात हुन गइराखेको कारणले गर्दा त्यसको 9 घन्टा अगाडि जाँदा बिहानको 9:03बाट चन्द्रग्रहणको सुतककाल बार्नुपर्ने समयको सुरुवात हुने गर्दछ। त्यसभन्दा अगाडि हजुरले सामान्य तरिकाले अगाडि बढ्न सक्नुहुनेछ, जसरी हिजो अस्ति बढ्नु भएको थियो। तर 9 बजेर 3 मिनट पछाडि हामीले गर्ने नहुने कर्महरूलाई शास्त्रले के भनेको छ भने निद्रायाम जायते व्याधिर मूत्रे दारिद्र्यमाप्नुयात् पुरुषे कृमयोनिश्च मैथुने ग्राम सुकरः अभ्यञ्जने भवेत् कुष्ठी भोजने स्यात् अधोगतिः बन्धने च भवेत् सर्पो बदे च नरकम व्रजेत् भनेर यसरी सावधान गरेको छ। धेरै गाली गरेको छ। के के कर्म नगर्न भनेको छ त भन्दा म नेपालीमा भन्छु। यो सुतक कालमा विशेष रूपमा हामी सक्षम जनहरूले या सक्ने जनहरूले के भनेको छ भने सुत्न हुँदैन, यौन सम्बन्ध राख्ने, त्यसै गरी आएर परिवारको प्लानिङ गर्ने यस्ता कर्महरू नगर्नु, ब्रह्मचर्यको पालन गर्नु, शरीरमा तेल घस्ने कर्म नगर्नु र सक्षम जनहरूले यो समयमा भोजन गर्नु हुँदैन र सकभर पानी पनि पिउनु हुँदैन भनेर भनेको छ। र हत्या हिंसा गर्ने, मारकाट गर्ने, मासु जम्मा गर्ने यस्ता कर्महरूलाई पनि नगर्नका लागि आदेश गरेको छ। अन्य अन्य दिनमा गरेर हुन सक्ने काम्य कर्महरू, विवाह, व्रतबन्ध, चौरासी जस्ता कर्महरू, गृह प्रवेश जस्ता कर्महरू, हैन, शिलान्यास जस्ता कर्महरू बिहान 9 बजे पछाडि चन्द्रग्रहणले नछोडन्जेल हजुरहरूले गर्न हुँदैन। तर अत्यावश्यक कर्महरू हजुरहरूले गरेर अगाडि बढ्न सक्नुहुन्छ। के के कर्म गर्ने म अहिले पछि बताउँछु। यसै गरी आएर नारी पुरुष सबैले यो समयमा सकभर श्रृङ्गार नगर्नु, मेकअप गर्ने कर्म नगर्नु, कपाल कोर्ने आदि कर्महरू पनि नगर्नु, यो समयमा शान्त रहनु। त्यसै गरी आएर यो समयमा होली पूर्णिमा हामीलाई यस दिनका दिनमा प्राप्त भएको छ। तराईका क्षेत्रहरूमा हर्ष उल्लासका साथ होली मनाइन्छ। त्यस कारणले गर्दा होली मनाउने कर्म गर्न सक्नुहुनेछ, गरेर अगाडि बढ्नुहोला। छुट्टै भिडियो पनि हजुरहरूलाई प्रस्तुत भएको हुनेछ। त्यसै गरी आएर यो समयमा, यो सुतक कालमा हजुरहरूले देवताको मूर्ति स्पर्श गर्ने कर्म गर्नु हुँदैन, देवताको दर्शन गर्न जाने कर्म गर्नु हुँदैन, देवताका मन्दिरहरू बन्द गरिदिने, ढाकिदिने कर्म गर्नुपर्दछ। तर भजन कीर्तन आदिलाई जान भने सक्नुहुनेछ। अब ठ्याक्कै जब ग्रहण सुरुवात हुन्छ त्यो समयमा हामीले के के कर्म गर्नु हुँदैन त भन्दाखेरि सबैलाई सम्भव हुन्छ भने बिहानैबाट गर्नु। शास्त्रले त बिहान सुतक कालबाटै भनेको छ, तर ठ्याक्कै त्यो समयमा सबैले प्रयास गर्नु, सम्भव भएसम्म कुनै पनि चिजलाई कुकुर, कुत्ता, गाई, भैँसीलाई पनि बन्धनमा नराख्नु भनेर भनेको छ। बन्धने च भवेत् सर्पो भनेको छ। यो कुरालाई ख्याल गर्नु र सकभर यो 1 घन्टाको अवधि छ, दिशा पिसाब गर्न पनि नजानु, ख्याल गर्नु। अत्यावश्यक हैन, आपतकाल नपरिकन यो कुरालाई ख्याल गर्नु। त्यसै गरी आएर जसलाई अशुभ फल मैले बताउने छ अहिले राशिफल, त्यस्ता जनहरूले यो चन्द्रग्रहण सकभर नहेर्नु, यो कुरालाई ख्याल गर्नु। त्यसै गरी आएर दाँत माझ्ने यो कर्म पनि नगर्नु भनेको छ। र यसै गरी आएर यो समयमा खेलकुद खेल्ने, यात्रा गर्ने, अत्यावश्यक बाहेकका यात्राहरू गर्ने, नयाँ कामको सुरुवात गर्ने आदि कर्महरू चन्द्रग्रहण लागेको बेलामा गर्न हुँदैन भनेर भनेको छ। अब गर्न नहुँदैन भनेका कुराहरूलाई जो रोगी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, बालबच्चा हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, सुत्केरी हुनुहुन्छ, गर्भवती हुनुहुन्छ, उहाँहरूले भने चन्द्रग्रहण लागेको बेलामा त सबैले गर्दै नगर्नु होला। तर सुतककालका कुराहरूलाई भने हजुरहरूले चन्द्रग्रहण लाग्नुभन्दा 1-2 घन्टा अगाडिसम्म तुलसी राखेर केही भोजन पानीहरू खाने यस्ता कर्म गर्न सक्नुहुनेछ र उहाँहरूलाई आवश्यक परे आराम दिन पनि सक्नुहुनेछ। यसमा दोष छैन भनेर शास्त्रले भनेको छ। त्यस कारणले गर्दा कुश र गाईको गोबर घरमा प्रयोग, त्यसै गरी तुलसीको प्रयोगद्वारा दोष निवृत्त हुन्छ भन्ने शास्त्रको वचन छ। यसरी अगाडि पनि अब यो समयमा गर्ने के हो त? चन्द्रग्रहणको सुतककालमा, चन्द्रग्रहण लागेको बेलामा विशेष रूपमा गर्ने कर्म के छ भने हामीले सकभर सुतककालबाटै मन्त्रहरूको जप गर्ने, ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, ओम सोम सोमाय नमः वा गुरु मन्त्र सुनेका छौँ, भर्खरै विवाह भएकाले गायत्री सुनेका हुन्छौँ स्त्रीहरूले, पुरुषहरूको आफ्नै गायत्री मन्त्र पनि छ, महामृत्युञ्जय मन्त्र। जुन मन्त्र जप गर्नुहुन्छ अति बेला एकपटक जप्नु र यति बेला एकपटक जप्नु भनेको करोड गुणा फल प्राप्त हुन्छ। ठुला ठुला मन्त्र सिद्ध गर्ने बेला हो यो बेला भनेको, हजुरहरूले गर्नुहोला। अरू बेला नभए पनि चन्द्रग्रहण लागेको बेलामा त अनिवार्य रूपमा मन्त्र जप साधना ध्यान गर्नुहोला, तपाईँलाई अनन्त गुणाको फल प्राप्ति हुन्छ भनेको छ। यो कुरालाई ख्याल गर्नु र ग्रहण लाग्नुभन्दा अगाडि नै एकपटक स्नान गर्न सकियो भने राम्रो, ग्रहणको बिचमा एकपटक स्नान गर्न सकियो भने राम्रो, र ग्रहणले छोडेपछि त अनिवार्य रूपमा हामी स्नान गर्नै पर्दछ। यो कुरालाई विशेष रूपमा ख्याल गर्नु र ग्रहणको समयमा भजन, कीर्तन, ध्यान, साधना, जप, ध्यान यस्ता कुराहरू गर्नुभयो भने अनन्त फल पुण्य प्राप्त हुन्छ भनेर भनेको छ। ग्रहणको समयमा मन्त्रहरूको दीक्षा लिनु पनि राम्रो भनेको छ। ग्रहणको समयमा हवन गर्नु पनि राम्रो भनेको छ। ग्रहण भए तापनि यस दिनका दिनमा श्राद्ध परेका जनहरूले श्राद्धादिक कर्महरू, तर्पण गर्न, पितृकर्महरू, 13 दिनका उम्किने कर्महरू गरेर अगाडि बढ्न सक्नुहुनेछ। हजुरहरूले मङ्गलबारका व्रतहरू हैन त बार अनुसारका तिथि अनुसारका व्रतहरू गरेर अगाडि बढ्न सक्नुहुनेछ। पूजापाठ हजुरहरूले बिहानको 9 बजेभन्दा अगाडि गरिसक्नुहोला र बेलुका चाहिँ ग्रहणले छोडिसके पछाडि धूपदीप गर्ने, भगवानलाई पूजा गर्ने कर्म गर्न सक्नुहुनेछ। ग्रहणको समयमा ग्रहण लाग्नुभन्दा अगाडि र ग्रहणले छोडिसके पछाडि दान पुण्य गर्न सकियो भने असाध्यै राम्रो भनेको छ, त्यो कर्म गर्नुपर्दछ। यसै गरी आएर 13 दिनका कर्महरू, दाह संस्कारका कर्महरू ग्रहण लागेको बेलामा कसैलाई चाहिँ लास छ भने त्यो समयमा नजलाउनु, ग्रहणले छोडिसकेपछि जलाउनु, नत्र भने ग्रहण लाग्नुभन्दा अगाडि पनि दाह संस्कारका कर्महरूलाई लान सकिन्छ भनेर शास्त्रले भनेका छन्। यसै गरी आएर यस दिनका दिनमा हामीले घरमा तुलसी राख्ने, खानाहरूमा पाकेका चिजहरू छन् भने सकभर त्यसलाई बिहानै सक्ने, बिहान 9 बजेभन्दा अगाडि नै भोजन गरेर सक्ने र चाहिँ केही चिजहरू छन् भने तिनलाई हामीले चाहिँ फ्याँकिदिने र राख्नै पर्ने अत्यावश्यक चिज छ भने त्यसमा कुश राखेर तुलसी राखेर राख्नु र घर गाउँमा चाहिँ गाईको गोबर घर वरिपरि टाँस्ने पनि कर्म गरिन्छ। चन्द्रमाबाट आउन सक्ने विकिरणहरू, अल्ट्राभायोलेट किरणहरूबाट रक्षा हुन्छ भन्ने पनि वैज्ञानिक आधारहरू पनि रहेका छन्। यो कुरालाई ख्याल गर्नु र ग्रहणको समयमा कसैको जन्म हुन्छ भने त्यसको पछि गएर ग्रहण शान्ति गरिदिनु पर्दछ, चाहे सुतककालमा वा ग्रहण लागेको बेलामा जन्मे पनि यो कुरालाई ख्याल गर्नुपर्दछ। अब गर्भवती नारीहरूले विशेष रूपमा के ख्याल गर्नुपर्दछ भने सकभर ग्रहण लागेको अवधिमा हामी चाहिँ बाहिर निस्किनु हुँदैन। ऐपछि निस्क्यो भने ग्रहण लागेको ठ्याक्कै 1-1.5 घन्टाको अवधिमा बाहिर निस्किने, प्रकाशमा निस्किने कर्म नगर्नु। जति सकिन्छ भोजन पानी नगर्नु, हैन, ख्याल गर्नु। गर्नै परे तुलसी राखेर, कुश राखेर, सूर्य र चन्द्रमाको प्रकाशबाट बचेर यस दिनका दिनमा भोजन गर्नु। त्यसै गरी आएर यो समयमा पेट कनाउने कर्म नगर्नु नारीहरूले भनेको छ। ग्रहणकाले गर्भिण्याम विशेषो नियम स्मृत न नस्क्रमेत गृहात् बाह्याम न च छेदन माचरेत भनेर स्कन्द पुराणमा भनिएको छ। अर्थात् यो समयमा विशेष गरी गर्भवती नारीहरूले चाहिँ हतियार छुने, कुनै कुराहरू काट्ने यस्ता कर्म नगर्नु, शरीर कनाउने सकभर नगर्नु है। कनाउनु नहुने भन्दा नि यसो घरात घरात कनाउनाले त्यस स्थानमा टाटो बस्छ, बच्चाको छेद हुन्छ भन्ने पनि छ। र पेटलाई ढाकेर बस्नु, शान्त रहनु, डराउनु पर्ने होइन, यो खगोलीय घटना हो, डराउनु पर्ने होइन। यो समयमा सच्चिन्तन गर्नु, डराउने आत्तिने यस्तो केही धेरै धेरै ठुलो कुरो यसलाई मान्नुपर्ने छैन। र यस दिनका दिनमा भगवानका कथा, वार्ता, व्रत, जप यस्ता कर्महरू हामीले यथासम्भव सुत्केरी, गर्भवती जस्ता नारीहरूले गर्नु असाध्यै राम्रो हुनेछ, अगाडि बढ्न सक्नुहुनेछ। अब यस दिनका दिनमा हामीलाई चाहिँ चन्द्रग्रहण सिंह राशिमा पूर्व फाल्गुनी नक्षत्रमा प्राप्त भएको कारणले गर्दा कस्तो फल कुन राशिलाई प्राप्त भएको छ, यसको फल हामीलाई 1 महिना 3 दिनभित्रमा प्राप्त हुने देखिएको छ। त्यस कारणले गर्दा अब मेष राशिका महानुभावहरूलाई के फल प्राप्त भएको छ भन्दा चिन्ता भन्ने फल प्राप्त भएको छ। अर्थात् हजुरलाई विभिन्न पढाइ, आर्थिक अवस्था, व्यवहारका, छोराछोरीका अनेक पक्षबाट चिन्ताजनक अवस्था प्राप्त हुन सक्छ, भने जस्तो नहुने यस्ता अवस्थाहरू हुन सक्छन्। मैले अन्तिममा तपाईँहरूलाई शान्तिका उपाय बताउँछु, त्यसलाई गरेर अगाडि बढ्न सक्नुहुनेछ। वृष राशिका महानुभावहरूलाई व्यथा भन्ने फल प्राप्त भएको छ, हैन। विभिन्न शङ्का उपशङ्काहरू, विभिन्न प्रकारका तनावहरू हामीले प्राप्त गर्न पर्न सक्ने, मन दुखी हुने, मन अशान्त भएर जाने त्यस्ता कुराहरू हजुरलाई व्यथा प्राप्त हुन सक्छन्। शरीरको स्वास्थ्य बिग्रिन सक्ने यस्ता अवस्थाहरू पनि प्राप्त हुन सक्छन्। हजुरले आफूलाई शान्त बनाएर र चाहिँ शान्तिका उपायहरू गरेर अगाडि बढ्नुपर्ने वृष राशिलाई त्यस फल प्राप्त भएको छ। यसै गरी आएर मिथुन राशिका महानुभावहरूलाई असाध्यै शुभ फल श्री प्राप्ति भन्ने फल प्राप्त भएको छ। हजुरलाई यो चन्द्रग्रहण पछाडि हैन आर्थिक आय भएका क्षेत्रहरूमा विशेष लाभहरू प्राप्त हुने, नयाँ नयाँ अवसरहरू, जागिरका अवसरहरू, पदोन्नतिका अवसरहरू प्राप्त हुन सक्ने, धन मान प्रतिष्ठा जस्ता कुराहरूमा वृद्धि भएर जान सक्ने, त्यस किसिमको श्री प्राप्ति, मान प्रतिष्ठा, स्वास्थ्य जस्ता कुराहरूमा सुधार भएर जाने त्यस किसिमको अवस्था प्राप्त हुने देखिन गएको छ। यसै गरी आएर कर्कट राशिका महानुभावहरू सावधान हुनुपर्ने, क्षति भन्ने फल प्राप्त भएको छ हैन। खेतीबाली गर्दै हुनुहुन्छ, कारोबार व्यवहार गर्दै हुनुहुन्छ, केही कुरा ओपनिङ गर्दै हुनुहुन्छ, कहीँ लगानी गर्दै हुनुहुन्छ भने विशेष सावधान भएर अगाडि बढ्नुहोला, विशेष ख्याल गर्नुहोला। हिँड्दा डुल्दा यात्रा गर्दा कुरा पनि सावधान भएर दिनहरू हेराएर अगाडि बढ्नुपर्ने, नयाँ कुराहरूको सुरुवात गर्दा पनि विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने, क्षति हानि हुन सक्ने, नोक्सानी हुन सक्ने, घाटा लाग्न सक्ने त्यस किसिमको अवस्था छ। शान्तिको उपाय गर्नुहोला, सबै सावधान भएर जानेछन्।
यसै गरी आएर सिंह राशिमै चन्द्रग्रहण लागेको छ, त्यस कारणले गर्दा घात भन्ने फल प्राप्त भएको छ। धोका दिन सक्ने, कुठाराघात गर्ने, तपाईँलाई चाहिँ तपाईँका पछाडि तपाईँको लागि हानि हुने योजनाहरू बनाउने, यस किसिमका तत्त्वहरू तपाईँको जीवनमा वृद्धि हुन सक्छन्। तपाईँले भने जस्तो सोचे जस्तो अवस्था सिर्जना नहुन सक्छ, हैन, कष्टका अवस्थाहरू पनि आउन सक्लान्। त्यस कारण विशेष सावधान भएर शान्तिको उपाय गरेर अगाडि बढ्न सक्नुहुनेछ। यसै गरी आएर कन्या राशिका महानुभावहरूलाई व्यय भन्ने फल प्राप्त भएको छ। विद्या क्षेत्रमा, घरको हैन कारोबार व्यवहारको क्षेत्रमा, घरायसी खर्चका क्षेत्रहरूमा, सन्तानका क्षेत्रहरूमा खर्चको वृद्धि हुन सक्ने, खर्चका बाटाहरू आइपर्ने, नचाहँदा नचाहँदा पनि खर्च गर्नुपर्ने, त्यस किसिमका स्वास्थ्यदेखि लिएर धेरै दृष्टिकोणले खर्चका वातावरणहरू सिर्जना भएर जान सक्नेछन्। आफूलाई नियन्त्रण गर्नुहोला, बचत गर्ने बानीमा विशेष जोड दिनुहोला। यस कुरालाई हजुरले विशेष ख्याल गर्नु। मैले अगाडि भने 1 महिना 3 दिनभित्रमा र 3 महिनाभित्रमा विशेष रूपमा यो फल प्राप्ति हुने गर्दछ। कन्या राशिका महानुभावहरू त्यसरी अगाडि बढ्नुहोला, शान्तिको उपाय गर्नुहोला। त्यसै गरी आएर तुला राशिका महानुभावहरूलाई असाध्यै शुभ फल लाभ भन्ने प्राप्त भएको छ। कार्यक्षेत्रमा, लगानीका क्षेत्रमा, त्यसै गरी आएर सम्बन्धका क्षेत्रमा हजुरलाई लाभ हुन सक्ने, फाइदा हुन सक्ने, तपाईँलाई सहयोग गर्ने तत्त्वहरू, तपाईँलाई हैन राम्रो भन्ने तत्त्वहरूको वृद्धि विकास हुन सक्ने, त्यस किसिमको वातावरण हजुरलाई यो चन्द्रग्रहणले निम्त्याउन गएको छ। यसै गरी आएर वृश्चिक राशिका महानुभावहरूलाई पनि सुख भन्ने फल प्राप्त भएको छ। हजुरलाई पनि मान प्रतिष्ठा दिने, सेवा सहयोग गर्ने यस किसिमका तत्त्वहरूको वृद्धि हुन जाने देखिएको छ। हजुरलाई राम्रो फल प्राप्त भएको छ। छोराछोरीहरूले, इष्ट आफन्तहरूले, त्यसै गरी आएर तपाईँका शुभचिन्तकहरूले तपाईँलाई गिफ्टहरू दिन सक्ने, उपहारहरू दिन सक्ने, सहयोग पुर्याउने, सुख दिने, तपाईँलाई प्रसन्न राख्ने प्रयत्न गर्नेछन्। नयाँ शुभ खबरहरू, नयाँ अवसरहरूको प्राप्ति हुन सक्ने त्यस किसिमको योग वृश्चिक राशिका महानुभावहरूलाई प्राप्त भएको छ। धनु राशिका महानुभावहरूलाई माननाश भन्ने फल प्राप्त भएको छ। कार्यक्षेत्रमा पनि तपाईँको क्षमताको कदर नहुने, तपाईँलाई चाहिँ आफूभन्दा जुनियरले, आफूभन्दा तल्लो तहका व्यक्तिहरूले पनि हेप्ने यस किसिमको वातावरण हुनसक्छ। चुनावी क्षेत्रमा हुनुहुन्छ भने त्यहाँ पनि नराम्रो नतिजा हासिल गर्न पर्ने हुनसक्छ। धनुराशिका महानुभावहरू विशेष सावधान भएर शान्तिका उपायहरू गरेर हैन मान अपमान हुने ठाउँमा, नबोलाएका ठाउँमा हजुरहरू सकभर नजानु, बोल्दाखेरि विचार पुऱ्याएर मात्रै बोल्नु, यो कुरालाई विशेष रूपमा धनुराशिका महानुभावहरूले ख्याल गर्नु। यसै गरी आएर मकर राशिका महानुभावहरूलाई कष्ट भन्ने फल प्राप्त भएको छ हैन। शारीरिक, मानसिक तथा सामाजिक रूपमा तपाईँलाई कमेन्ट गर्ने, तपाईँको कुरामा बोल्ने, तपाईँलाई चित्त दुखाउने जस्ता तत्त्वहरूको वृद्धि विकास हुन सक्छ। स्वास्थ्यदेखि लिएर हरेक कुरामा कष्ट हुन सक्ने, सामान्य तरिकाले हुने काम पनि टेढोमेढो तरिकाले हुने, सहज तरिकाले नहुने यस्ता वातावरणहरू तपाईँलाई हुन सक्छन्। तपाईँलाई क्षति पुर्याउने तत्त्वहरू, तपाईँलाई दुःख दिने तत्त्वहरू हावी हुन सक्छन्। विशेष सावधान भएर शान्तिको उपायहरू गरेर अगाडि बढ्न सक्नुहुनेछ। यसै गरी आएर कुम्भ राशिका महानुभावहरूलाई स्त्री पीडा भन्ने फल प्राप्त भएको छ। पुरुषहरूलाई नारी तत्त्वबाट झगडा हुन सक्छ हैन। त्यसै गरी आएर मतभेदका वातावरणहरू हुन सक्छ, दाम्पत्य जीवनमा खलबलहरू आउन सक्छन्। त्यसै गरी आएर स्त्री तत्त्वबाट तपाईँलाई चाहिँ घाटा हुनसक्छ। श्रीमती, छोराछोरी, छोरीहरू कोही हुनुहुन्छ घरमा पनि उहाँहरू रोगी हुने, उहाँका नाममा खर्च हुने, उहाँको चिन्ता बढेर जाने, यस किसिमको वातावरण पुरुषहरूलाई प्राप्त हुनेछ भने ठ्याक्कै त्यसको विपरीत नारीहरू हुनुहुन्छ भने तपाईँहरूलाई पुरुषबाट पीडा हुन सक्ने, परिवारमा दाम्पत्य जीवनमा खलबल, मतभेद, झगडा हैन, त्यस तपाईँको चाहिँ गलत बुझाइको शिकार आदि कुराहरू हुन सक्छन्। विशेष रूपमा विपरीत लिङ्गबाट तपाईँलाई चाहिँ अलिकति पीडा हुन सक्ने त्यस किसिमको चाहिँ अवस्था कुम्भ राशिका महानुभावहरूलाई प्राप्त भएको छ। अन्तिममा शान्तिको उपाय बताउँछु, त्यसलाई गरेर अगाडि बढ्नुहोला। मीन राशिका महानुभावहरूले सौख्यम भन्ने शुभ फल प्राप्त हुन गएको छ, अर्थात् चिताएको चाहेका कुराहरू प्राप्त हुने हैन, तपाईँले भनेका कुरा अनुसार हुने त्यस किसिमको वातावरण हजुरलाई यो चन्द्रग्रहणले निम्ताएको छ। सुख, आनन्द, त्यसै गरी आएर तपाईँको हर्ष उल्लासमा वृद्धि भएर जान सक्ने, त्यस किसिमको मान प्रतिष्ठा आदि कुराहरूमा वृद्धि हुने, त्यस किसिमको शुभ अवसरको प्राप्त हुने हजुरलाई योग बन्न गएको छ। असाध्यै राम्रो फल प्राप्त भएको छ। मिथुन राशि, तुला राशि, वृश्चिक राशि र मीन राशिका महानुभावहरूलाई असाध्यै शुभ फल यो चन्द्रग्रहणले निम्ताएको छ भने अन्य राशिहरूलाई भने यसले अशुभ फल प्रदान गरेको छ। त्यसै कारणले गर्दा शान्तिको उपाय सबैले के गर्नुहोला भन्दा ग्रहणकालको सदुपयोग गर्नुहोला। ग्रहणकालमा जुन 9 बजेबाट भनेको छु त्यो समयको तपाईँहरूले सदुपयोग गरेर साधना, ध्यान आदि जति सकिन्छ गर्नु। अरू केही नसके पनि ग्रहण लागेको बेलामा हजुरहरूले मन्त्रको जप गर्नु। ओम सोम सोमाय नमः, ओम नमः शिवाय, वा गुरुले सुनाउनु भएको आफ्नो गायत्री मन्त्र हैन, यस्ता मन्त्रहरूको हजुरहरूले जति सको जप गर्नुहोला र चाहिँ ग्रहणले छोडिसके पछाडि कपडैसँग हजुरहरूले स्नान गर्नुहोला। पुरुषहरू हुनुहुन्छ, जनै लगाउनेवाला हुनुहुन्छ भने हजुरहरूले जनैको परिवर्तन गर्ने गर्नुहोला र ग्रहण लागेको बेलामा हनुमान चालिसाहरू पढ्ने, पाठहरू सुन्ने, हवन गर्ने, भजन गर्ने, कीर्तन गर्ने, तीर्थको वास गर्ने, ती कहीँ मन्दिरहरूमा गएर बस्ने, यस्ता कर्महरू सबैले गर्ने हो। तर विशेष रूपमा जसलाई अशुभ फल प्राप्त भएको छ उहाँहरूले त अनिवार्य गर्नुहोला। जसलाई शुभ फल छ उहाँहरूले गर्नुभयो भने तपाईँको शुभतामा अझै अभिवृद्धि भएर जानेछ। यो उपायलाई गर्नु र ग्रहणकालको समयमा र सबैले हवन गर्न सकिन्छ। ग्रहणले छोडिसकेपछि हवन गर्न सकिन्छ र जसको अशुभ फल छ उहाँहरूले ग्रहणले छोडिसके पछाडि हैन 1 रुपियाँ भए पनि एउटा फल भए पनि सत्पात्रलाई दान गर्ने प्रयत्न गर्नुहोला। ग्रहण लागेको बेलामा दान दिन सक्यो भने अझै राम्रो भनेको छ। त्यस्तो कर्म गर्नु र चाहिँ हजुरहरूले ग्रहणले सकिसके पछाडि देवताका मन्दिरमा देवताका मूर्तिहरू छन् भने स्नान गराएर सबैले है, यो सबैले गर्न सकिने स्नान गराउनु, पुछपाछ गरेर धूप दीप नैवेद्य साँझको समयमा ग्रहणले छोडिसके पछाडि 7 बजे पछाडि हजुरहरूले गर्न सक्नुहुनेछ। अन्यले पनि देवताका मन्दिरहरूको दर्शन गर्ने, ग्रहणको दोष भएका जनहरूले हैन भगवानहरूको दर्शन गर्ने, भगवानका विग्रहहरू पाठहरूलाई सुन्ने यो कर्म गर्नुपर्दछ। र चाहिँ पकाएका अन्नहरू छन् भने ग्रहणले छोडिसके पछाडि बचेका अन्नलाई सकभर हामीले ग्रहण गर्नु हुँदैन, अन्य जीव जन्तुहरूका लागि छोडिदिनु पर्दछ र नयाँ अन्न बनाएर पाकेका चिजहरू हामीले ग्रहण गर्न सक्नेछौँ। र यसरी हजुरहरूले गरेर अगाडि बढ्नुहोला। ग्रहण छोडिसके पछाडि ग्रहणकालमा र शान्तिका उपायहरू गरेर अगाडि बढ्नुहोला। भगवानको चिन्तन, पाठ, पारायण, जप, ध्यान यही नै शान्तिको उपाय हो। गरेर अगाडि बढ्नु यस्तो रहेको छ। अझै पनि केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ, वाट्सएप मार्फत हामीसँग जोडिन सक्नुहुनेछ भन्दै भिडियोलाई लामो भए पनि हजुरहरूलाई बुझाउने हाम्रो प्रयास हो र सम्पूर्ण जानकारी दिने हाम्रो प्रयास हो। यो चन्द्रग्रहणले राष्ट्रमा विश्वमा कुनै प्रकारको क्षति र चाहिँ भवितव्य ननिम्त्याओस्, यही भगवानसँग कामना गर्दै यो चन्द्रग्रहणले नयाँ विकासको लहर ल्याओस्, नयाँ समृद्धिको यात्रालाई, राष्ट्रलाई विश्वमा शान्तिको क्षेत्रलाई अगाडि बढाओस् भन्ने भगवानसँग कामना गर्दै, राष्ट्रदेव चन्द्रशेखर भगवान श्री साम्ब सदाशिवसँग कामना गर्दै, भगवान श्रीमन नारायणसँग कामना गर्दै हजुरहरूको कुशलताको, मङ्गलताको र मैले बताएका जति पनि शुभ फल छन् ती सबै प्राप्त हुन् र मैले बताएका अशुभ फलहरू हजुरलाई प्राप्त नहुन्, शान्त भएर जाउन्, यही भगवानसँग कामना गर्दै, प्रार्थना गर्दै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। सबैमाथि सेयर गर्नुहोला, सबैलाई बताइदिनुहोला भन्ने कामना साथमा म बिदा लिन्छु। ओम श्री हरये नमः। जय जय श्री पशुपतिनाथ।